पनौती कुसादेवी रोड हुँदै आइसकेपछि हजुरहरू खरीबोट आइपुग्नुहुन्छ। खरीबोटबाट अलिक 2067 श्रावण 7 गते उहाँको जन्म भएको थियो। अहिले म काभ्रेको बनेपाबाट पनौती बस पार्कमा आएको छु। यहाँबाट म आज हजुरहरूलाई लग्दैछु पनौती कुसादेवीमा रहेको आदित्य मोक्ष धाम अर्थात् ओम आदि धाम। पनौती बस पार्कबाट हजुरहरू खोपासी, सुनथान अनि म गइरहेको बाटो कुसादेवीतर्फ जान सक्नुहुनेछ। एउटा कुरा छुटाएँ, पनौती बस पार्क आइसकेपछि त्यहाँबाट बाँसडोल पनि जान सक्नुहुनेछ। आदित्य धाम मेरो पनि फर्स्ट टाइम हो। मैले बुझेअनुसार बाटो लगभग पनौती बस पार्कबाट 5 किलोमिटर जति रहेको छ। पनौती कुसादेवी रोड हुँदै आइसकेपछि हजुरहरू खरीबोट आइपुग्नुहुन्छ। खरीबोटबाट अलिकति तल आइसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ ओम आदि आदित्य मोक्ष धाम। हामी रोडबाट लेफ्ट साइडतर्फ लाग्नुपर्ने हुन्छ। धामसँगै पुग्ने बाटो कस्तो रहेको छ त्यो त थाहा छैन। अहिलेसम्म म आएको बाटो एकदमै राम्रो रहेको छ। हजुरहरूले यस चोकमा आइसकेपछि देख्न सक्नुहुनेछ आदित्य धाम मोक्ष धाम बायाँपट्टि लाग्नुपर्ने हुन्छ। अहिले म ओम आदि आदित्य मोक्ष धाम आइसकेको छु। बाटो राम्रो लाग्यो। धामै अगाडि फुटबल ग्राउन्डको लागि हो कि प्लटिङको लागि हो, डोजर लगाइएको हुनाले मुखैमा अलिकति बाटो अप्ठ्यारो छ। खासै धेरै अप्ठ्यारो छैन, अलिकति मात्र हो, अरू एकदमै राम्रो रहेको छ। पनौती वडा नम्बर 2 र 12 को सङ्गम स्थान भनेर पनि यस ठाउँलाई चिनिन्छ। धेरै जसो भूभाग 12 पर्दछ भने तल 2ले छोएको छ। आदित्य मोक्ष धामभित्र प्रवेश गरौँ। धाम बाहिरबाट हेर्दा नै एकदमै राम्रो सुन्दर देखिन्छ। आज मान्छे भने अरू कोही पनि आएको देखिएको छैन। उहाँको आमा ईश्वरा दाहाल र बाबु शेषराज दाहाल हुनुहुन्छ। 2067 श्रावण 7 गते उहाँको जन्म भएको थियो।
आदि भद्रेश्वर महादेवको मन्दिर पनि देख्न सक्नुहुनेछ। आदित्य दाहालको फोटोलाई काठको सोफामा राखिएको छ। आदित्य दाहाल जन्मेपछि अरू केटाकेटी जस्तै हिँडडुल गर्न र बोल्न सक्दथे भने 2.5 वर्षपछि उहाँ बोल्न र हिँडडुल गर्न नसक्ने हुनुभयो। उहाँ हिँडडुल गर्न बोल्न नसक्ने भएपछि कुनै पनि विद्यालयहरूले उहाँलाई भर्ना पनि लिएन, त्यसैले पढ्नबाट वञ्चित हुनुपरेको थियो। 2071 साल असार 25 गते यस्तो चमत्कार भयो कि बोल्न हिँडडुल गर्न नसक्ने आदित्य दाहाल लेख्न सक्ने भए। आमा बुबा अफिस जानुभएको थियो। दिदीसँग बसेका आदित्य दाहाल दिदीले लेख्न लागेको बेलामा पेन खोसी उहाँले पनि लेख्न खोज्नुभयो। भाइ आदित्य दाहालले लेख्न सक्लान् भन्ने उहाँलाई अलिकति पनि विश्वास भएको थिएन र दिदीले क ख ग घ अनि अ आ इ ई लेख भन्दा तर आदित्य दाहालले पुरै लेखिदिनु भयो। भाइले यसरी लेखेको देखेर दिदी अचम्ममा परिन्। त्यसैले दिदीले तुरुन्तै बा आमालाई फोन गरेर घरमा बोलाइन्। बा आमा घरमा आइसक्दा आदित्य दाहाल बा आमा माइजू मामा लेख्न सक्ने भइसकेका थिए। उहाँको उपचारको लागि नेपाल, भारत, अमेरिका जस्ता विभिन्न ठाउँहरूमा थुप्रै अस्पतालहरूमा लगियो, तर कहीँ कतै पनि उहाँको रोग पत्ता लाग्न सकेन। यस्तो व्यक्ति यसरी लेख्न सकेको देख्दा बाबा आमा एकदमै अचम्ममा पर्नुभयो र उहाँहरू मिडियामा आउन थाल्नुभयो। मिडियाले नै उहाँलाई गुगल बोयको नाम दियो। गुगल बोयको नाम पाएका आदित्यले कुनै पनि कुरा जनरल नलेज भयो अनि विभिन्न देशका भाषाहरू भयो, जे सोद्धाखेरि पनि उहाँले लेखेर जवाफ दिनुहुन्थ्यो। हरेक कुराको ज्ञान भएका आदित्य दाहाल जे कुरा पनि सोद्धा उहाँले लेखेर जवाफ दिन सक्ने, त्यसैले नै उहाँलाई मिडियाले गुगल बोयको नाम दिएको थियो। तर कति कुराहरू उहाँले सत्य लेख्नु भएको थियो भने कति कुरा झुटा पनि परेका थिए। त्यसैले उहाँको बारेमा धेरै टीका टिप्पणीहरू चले। कतिले उहाँलाई गुरुको रूपमा, पुनर्जन्म भएको भगवानको रूपमा अनेक नामबाट मान्न थाल्नुभयो भने कतिले उहाँ एउटा एकदमै बढी शक्ति भएका व्यक्तिको रूपमा लिनुपर्छ, बढी क्षमता भएका व्यक्तिको रूपमा लिनपर्छ भन्ने कुरा पनि चल्न थाल्यो।
उहाँ भविष्यवाणी पनि गर्नुहुन्थ्यो, कति मिलेका थिए भने कति नमिलेका पनि थिए। पनौती बस पार्कबाट नजिकै रहेको यस धाम एकदमै सुन्दर रहेको छ। हजुरहरू पनि आउन सक्नुहुनेछ। अहिले आदित्य दाहाल काठमाडौँको गौरीघाटमा रहनु भएको छ। काभ्रे जिल्लाको पनौती वडा नम्बर 2 र 12 को सङ्गम स्थलमा रहेको यस आदित्य मोक्ष धामको भिडियो यति नै। भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।